असारको 22 गतेदेखिबाट हो, अहिले लगभग भयो होला 20 दिन जति, 20-21 दिन कति भयो। त्यहाँ घर जान्छु भनेर हिँडिसकेपछि चाहिँ कुरा भएन। पहिले चाहिँ हुन्थ्यो, अब बुवासँग मोबाइल छैन।
अहिलेसम्म घर पनि पुग्नु भएको छैन र कुनै कहीँबाट फोन सोन पनि आएको छैन।
छैन, कहीँबाट आएको छैन। मान्छे बुढापाका मान्छे, अब जबसम्म काम गर्न सक्छु तबसम्म गर्छु यस्तो भन्ने, अब नमान्ने, अब घर बस्ने। हामीले यस्तो हो, अब घरतिर घरै बस्नुहोस् भन्छौँ हामीले त, अब नमान्ने, म गइहाल्छु एक्लै भनेर त्यहाँबाट निस्किनु भयो अरे। उनीहरूलाई पनि थाहा छैन कि बसमा चढ्नुभयो केमा चढ्नुभयो थाहा छैन। म चाहिँ यो हजुरको मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ हामीलाई।
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923388852।
दर्शकबिन नमस्कार, म प्रीति स्वर्णकार। यति बेला म भारतको गोवाबाट बोलिरहेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी। मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पूरण वियोगले। दर्शकबिन, आज फेरि पनि हाम्रो अफिसमा एकजना भाइ आउनुभएको छ। कोही हराउनु भएको छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो र खासमा को हराउनु भएको रहेछ हामी उहाँसँगै कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली। सम्पर्क नम्बर 7498053814।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम मोहित डाँगी।
हजुरको घर चाहिँ?
मेरो घर चाहिँ बाबा गाउँपालिका 5, रोल्पालीतरा, दाङ।
तपाईँले चाहिँ हामीलाई फोन गरिराख्नु भएको थियो धेरै पटक होइन, मेरो चाहिँ केही समस्याहरू छ, कोही हराउनु भएको छ भन्नुभएको थियो। को हराउनु भएको छ?
मैले चाहिँ हजुरलाई फोन गरेको थिएँ। मेरो चाहिँ बुवा हराउनु भएको छ। बुवा चाहिँ हाल असार 22 गतेदेखि पौडी गढवालदेखि घर आउँछु भनेर हिँड्नुभयो, तर अहिलेसम्म आइपुग्नु भएको छैन। इन्डियाको पौडी गढवाल भन्ने ठाउँदेखि हराउनु भएको भन्नाले पनि त्यहाँबाट चाहिँ घर हिँड्छु भनेर आउनुभएको, तर अझै पनि आइपुग्नु भएन। त्यही भएर हजुरलाई यो मिडियामा खबर गरेको हजुरहरूलाई।
ए, घरमा जान्छु भनेर इन्डियाबाट चाहिँ घर जाँदै हुनुहुन्थ्यो, तर अहिलेसम्म सम्पर्कमा हुनुहुँदैन।
हजुर हजुर।
उहाँसँग फोनहरू केही छैन?
छैन, फोनहरू छैन।
उहाँको नाम के हो भन्नुहोस् त?
उहाँको बुवाको नाम चाहिँ झुपलाल डाँगी हो।
हजुर। कति वर्ष हुनुभयो?
उहाँ चाहिँ समथिङ 66 हुनुभयो होला, 66 वर्ष।
66 वर्षको बुवा चाहिँ यति बेला हराउनु भएको छ र कति हप्ता अथवा महिना कति टाइम भयो होला उहाँ हराउनु भएको?
उहाँ हराउनु भएको भन्नाले पनि उहाँ चाहिँ घर आइपुग्नु भएको छैन। समथिङ अब असारको 22 गतेदेखिबाट हो, अहिले लगभग भयो होला 20 दिन जति, 20-21 दिन कति भयो।
20-21 दिन भइसक्यो। उहाँसँग कस्तो मोबाइल थिएन अथवा कुनै सम्पर्क गर्नु भएन, के थियो?
यस्तो हो, उहाँ काम गर्ने ठाउँमा चाहिँ सम्पर्क हुन्थ्यो। त्यहाँको मान्छे, त्यहाँ काम गर्ने आफ्नो साथीहरूसँग चाहिँ फोन गरेर हामीले यताबाट फोन गर्थ्यौँ, बुवासँग कुरा गर्थ्यौँ। अनि त्यहाँबाट घर हिँडेपछि चाहिँ कुरा भएन। त्यहाँबाट चाहिँ त्यहाँ घर जान्छु भनेर हिँडिसकेपछि चाहिँ कुरा भएन। पहिले चाहिँ हुन्थ्यो, अब बुवासँग मोबाइल छैन, कुरै हुँदैन अब त, अब मोबाइल छैन नि त बुवासँग।
ए, कस्तो अब आजभोलिको जमानामा होइन, सानो भए पनि अब फोन गर्नको लागि मोबाइल त हुनुपर्ने हो होइन, किन चाहिँ मोबाइल चाहिँ नभएको? तपाईँहरूले उहाँले चलाउन नसकेर हो कि किन मोबाइल नभएको?
त्यही कारण चाहिँ त्यही हो, अब बुवाले चाहिँ मोबाइलमा चाहिँ त्यति दिए पनि त्यति ध्यान दिनुहुन्न, मतलब चलाउन आउँदैन भनौँ न। मोबाइल दिए पनि चलाउन आउँदैन, त्यही भएर चाहिँ नभएको हो।
के काम गर्नुहुन्थ्यो उहाँले?
काम त अब त्यही हो, त्यस्तै दिहाडी मजदुरी गर्ने, अब लेबर काम।
अनि हजुरले चाहिँ जो त्यो साथीहरू हुनुहुन्थ्यो भन्नुभयो होइन, उहाँ चाहिँ काम गर्ने, उहाँहरूलाई पछि फोन गरेर सोध्नुभयो?
हामीहरूले चाहिँ सोध्यौँ, हामीले चाहिँ फोन गरेर सोध्यौँ त्यहाँलाई, त्यहाँले भन्नुभयो कि यताबाट चाहिँ हिँडिसक्नुभयो भन्नुभयो होइन। अनि त्यति नै हो, अब उहाँले फोन गर्नुहुन्छ, अब गइपुग्नु अझ घर पुग्नुभयो कि पुग्नु भएन भनेर फोन गर्नुहुन्छ उहाँहरूले चाहिँ। अब घर चाहिँ पुग्नु भएको छैन।
अहिलेसम्म घर पनि पुग्नु भएको छैन र कुनै कहीँबाट फोन सोन पनि आएको छैन।
छैन, कहीँबाट आएको छैन। अब हामी अस्तितिर 4-5 दिन अगाडि चाहिँ सामाजिक सञ्जालमा फोटोहरू हालेर सबैलाई सेयर गरेका थियौँ, त्यहाँबाट पनि थाहा भएन।
फेसबुकमा हाल्नुभयो र फेसबुकमा हालिसके पछाडि पनि थाहा भएन है।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ अब बुवा अनि हामी 5 भाइ छौँ। चार भाइको चाहिँ बिहे भइसकेको छ, अनि 3टी भाउजू अनि मेरो बुढी।
अनि त्यति धेरै छोराहरू हुनुहुँदो रहेछ होइन, बच्चा बच्चीहरू चाहिँ छोराछोरी चाहिँ, अनि बुवा चाहिँ धेरै वर्ष भइसक्नु भएछ, बुवालाई चाहिँ किन कमाउन पठाउनु भयो त?
अब यस्तो हो, अब बुढा मान्छे, बुढापाका मान्छे अब जबसम्म गर्न काम गर्न सक्छु तबसम्म गर्छु यस्तो भन्ने, अब नमान्ने, अब घर बस्ने। हामीले यस्तो हो, अब घरतिर घरै बस्नुहोस् भन्छौँ हामीले त, अब नमान्ने के, अब गइहाल्ने, 2-4 महिना भए पनि कमाउँछु म जति सक्छु त्यति गर्छु भन्नुहुन्छ।
उहाँले चाहिँ फोन सोन गर्ने अनि पैसा सैसा पठाउने गर्नुहुन्थ्यो?
घरतिर भाउजूहरूलाई अनि घरतिर अब घरतिर कोही छैन नि त अहिले, हामी सबै कमाउने बाहिरतिर छौँ। अब घर भाउजू हुनुहुन्छ, भाउजूलाई चाहिँ पैसा पठाउनु भएको थियो एक दुईचोटि, एकचोटि पठाउनु भएको थियो, 1.5 महिनामा पठाउनु भएको थियो होला गएको।
आमा कता हुनुहुन्छ?
आमा हुनुहुन्न, आमा चाहिँ अब यस्तै
ए, अब आमा पनि हुनुहुँदो रहेनछ होइन, बुवा मात्रै हुनुहुँदो रहेछ। बुवालाई पनि यतैतिर बोलाउँदा हुन्छ नि?
त्यस्तै भयो। अब कस्तो हुन्छ भने सडनली यस्तो हुन्छ भने कसैलाई थाहा हुँदैन होइन।
जो बुवा काम गर्नुहुन्थ्यो त्यो ठाउँदेखि नेपाल जानलाई कति दिन लाग्छ?
दुई दिनमा पुग्छ।
2 दिनमा पुग्नुहुन्छ, तर अहिलेसम्म पनि पुग्नु भएको छैन है। उहाँ चाहिँ घर जानको लागि चाहिँ केमा जानुभएको थियो, रेलमा कि बसमा?
उहाँ चाहिँ अब जहाँ ग्रुपमा हुनुहुन्थ्यो नि, अब म घर जान्छु भनेर त्यहाँबाट चाहिँ निस्किनु भएको अरे, अनि थाहा छैन अब म गइहाल्छु भनेर त्यहाँबाट निस्किनु भयो। अनि मतलब सम्झिनु त्यस्तै भयो, अब गइहाल्नु भयो भन्ने सोच्नुभयो उहाँहरूले पनि। अब हामीले पनि सोच्यौँ अब घर पुग्नुहुन्छ होला भनेर, अब आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दा अब यत्रो दिन भइसक्यो।
साथमा हुनुहुन्थ्यो कि एक्लै हुनुहुन्थ्यो अरे उहाँ?
एक्लै हो।
एक्लै जानको लागि चाहिँ जानुभएको थियो।
हजुर।
पौडी गढवालमा चाहिँ तपाईँको बुवा काम गर्नको लागि जानुभयो, उहाँको साथमा कोही आफन्तीहरू कोही जानुभएको थियो कि एक्लै जानुभएको कमाउनलाई?
यस्तो हो, हाम्रो गाउँदेखि चाहिँ 3जना जानुभयो हो, हाम्रो बुवा अनि हाम्रो गाउँदेखि तल्लो हाम्रो एकजना फुवाजु हुनुहुन्छ रुद्रबहादुर खत्री, अनि एउटा प्रेम ओली जानुभएको थियो। अनि त्यहाँ प्रेम ओली अनि हाम्रो बुवा अनि रुद्रबहादुर खत्री चाहिँ 3जना जानुभएको हो। अनि तिनजनामा चाहिँ उहाँ काम गर्न गइसकेपछि एकजना चाहिँ बिरामी हुनुभयो हाम्रो रुद्रबहादुर खड्का, त्यहाँ चाहिँ बिमार भएर घर फर्किनु भयो। अनि घर फर्किनु भयो कि अनि त्यो प्रेम ओलीले म घर छोडेर आउँछु भनेर दुईजना त्यहाँबाट निस्किनु भयो। अनि त्यहाँबाट दुईजना निस्केपछि उनीहरू अब म यता छोडेर आउँछु भन्ने मान्छे चाहिँ उता जाँदै गएन क्या, पनि को रहेछ खै त्यो ठेकेदारले चाहिँ त्यो यसले यो तिनीहरूले खाएको पैसा चाहिँ तपाईँहरूले भर्नुपर्छ, यता उस्तो गर्नुपर्छ भनिरहेको थियो अरे त्यो ठेकेदारले चाहिँ। अनि त्यही घर आउनु दिएको रहेनछ, बुवा ती बसिरहनु भएको थियो। जब ठेकेदारले आउनु नदिने अनि ती काम गरिरहनु भएको थियो, काम पनि अलि हार्ड रहेछ। अनि घर यस्तो काम छ भनेर अनि 10-15 हजार पैसा पठाउनु भएछ, लगभग नेपाली 10-15 हजार पठाउनु भएछ। दाइले चाहिँ थाहा पाएछ कि अलिक काम अलि हार्ड छ भनेर। अनि यताबाट चाहिँ दाइले त्यस्तै लगभग यताको भाडा जति 3000 जति यताबाट गुगल पे गरिदिएर दोकान उताको नजिकैको त्यो दोकान किराना पसलमा पैसा जिपे गरेर घर पठाएको रहेछ बुवालाई, भाडा घर जानुहोस् भनेर भाडा पठाएको रहेछ।
के महिना जति भएको थियो उहाँले उहाँ काम गर्न लागेको
3.5 महिना जस्तै भएको थियो होला।
त्यो ठाउँमा चाहिँ है?
हजुर, त्यो ठाउँमा चाहिँ 3.5 महिना भएको थियो।
चाहिँ अलिकति अप्ठ्यारो छ, गाह्रो छ भनेर त्यहाँबाट चाहिँ घर जान्छु भनेर निस्किनु भएको, अहिलेसम्म चाहिँ न कुनै सम्पर्क छ न त घर नै पुग्नु भएको छ है।
हजुर, काम अप्ठ्यारो भन्नाले पनि मतलब अब बुढा उमेर भएको छ बुवाको। अनि दाइ त्यहाँको मान्छेहरूले चाहिँ भन्दो रहेछ कि अलिक काम गाह्रो छ यहाँ दाइलाई भन्दो रहेछ। अनि दाइले चाहिँ बुवाले फेरि अब उतिखेर पैसा पठाउनु पैसा घर पठाउनु भएको थियो। अनि दाइले थाहा पाएछ फेरि काम अप्ठ्यारो छ भनेर। अनि दाइले चाहिँ यताबाट पैसा हालेर घर जानुहोस् भनेको थियो अरे। अब त्यहाँबाट अब पैसा निकालेर अनि हिँड्नु भयो अरे, अब अझै गइपुग्नु भएको छैन।
भएको साथीहरूले चाहिँ के भन्नुहुन्छ, उहाँ चाहिँ जान्छु भनेर बस नै चढिसक्नु भएको हो भन्नु?
बस त्यहाँबाट चाहिँ बुवाले चाहिँ म गइहाल्छु भनेर निस्किनु भएको अरे। त्यो बसको नजिकै त उनीहरू हुँदैन, गाउँमा हुन्छ नि त। त्यहाँ गाउँबाट चाहिँ अब म गइहाल्छु एक्लै भनेर त्यहाँबाट निस्किनु भयो अरे। उनीहरूलाई पनि थाहा छैन कि बसमा चढ्नुभयो केमा चढ्नुभयो थाहा छैन अरे।
स्वास्थ्य अवस्था के कस्तो थियो अरे उहाँको, राम्रै हुनुहुन्थ्यो अरे?
स्वास्थ्य अवस्था त त्यस्तो छैन, अब सबै फिटनेसै थियो, राम्रै थियो। यताउता बिमारी हुने यताउता हुने त्यस्तो केही थाहा भएन कहिले।
पानी जार रक्सी यताउति खानुहुन्थ्यो कि नै?
रक्सी पानी त अब अलिअलि खानुहुन्छ।
आइसके पछाडि उहाँको व्यवहार कस्तो छ? अब धेरै खाएर अब जहाँ पाए त्यही सुत्दिने त्यस्तो खालको छ कि छैन?
छैन, तर गाउँघरमा चाहिँ अब अलिअलि खानुहुन्छ होइन। अब बाहिरतिर जाँदा कस्तो व्यवहार हुन्छ त्यो चाहिँ क्लियरली थाहा भएन मलाई, कस्तो हुन्छ के हुन्छ।
तर गाउँघरमा चाहिँ खानुहुन्छ है। अब बाहिरको यात्रा अलि गर्ने बेला कस्तो व्यवहार हुन्छ त्यो चाहिँ अब देखेकै छैन।
एउटा आमा पनि हुनुहुँदो रहेनछ बिचरा है, अब 5 भाइना छोराछोरी र यति बेला बुवा पनि कतै सम्पर्कविहीन हुनुभएको छ, यत्रो दिन भइसक्यो अहिलेसम्म कुनै सम्पर्कमा आउनु भएको छैन। हामीलाई धेरैले हेरिराख्नु भएको छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र स्क्रिनमा देखाएको फोटो उहाँको बुवाको फोटो हो। यदि कहीँ कतै हजुरले देख्नुभयो भने तुरुन्त हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
म अन्तिममा चाहिँ यो हजुरको मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ हामीलाई। र अर्को कुरा चाहिँ यो भिडियो, यो पोस्टलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँहरूको सानो सानो एक एक सेयरले गर्दा हामीलाई ठुलो सहयोग पुग्न सक्छ भन्न चाहन्छु। र अन्तिममा हाम्रो बुवा चाहिँ छिटो सम्पर्कमा आए चाहिँ राम्रो हुने थियो भन्न चाहन्छु।
यदि कहीँ कतैबाट हजुरको बुवाले अब हेरिराख्नु भएको छ, सुन्नु भएको छ भने कहीँ कतैबाट के भन्न चाहनुहुन्छ बुवालाई?
बुवालाई चाहिँ अब सकेसम्म सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। तपाईँहरूलाई म मेरो नम्बर पनि दिन्छु, स्क्रिनमा मेरो नम्बर राखिदिनु होला। यदि नेपालमा कसैले देख्छ भने म नेपालको भाइको नम्बर पनि दिनेछु। नेपालमा देख्छ भने नेपालमा सम्पर्क गरिदिनु होला र यहाँ चाहिँ मेरो नम्बर स्क्रिनमा राखिदिनु होला तपाईँहरूले। यदि कहीँबाट देखिरहनु भएको छ भने यो नम्बरमा कल गरेर मलाई फोन गरेर भन्न सक्नुहुन्छ।
सकेसम्म तपाईँको बुवा भेटिनुहुनेछ हामी आशा गरौँ।
हस्, धन्यवाद।
दर्शकबिन, यो स्क्रिनमा देखाइएको फोटो चाहिँ झुपलाल डाँगीको हो। उहाँ चाहिँ बबई गाउँपालिका 5 गोलपाली तराका हुनुहुन्छ। उहाँ चाहिँ कामको सिलसिलामा भारतको पौडी गढवालमा जानुभएको थियो र आउने क्रममा चाहिँ नेपाल घर जान्छु भनेर उताबाट हिँडिसके पछाडि चाहिँ बाटैमा बेपत्ता हुनुभयो, सम्पर्कमा आउनु भएन, अहिलेसम्म पनि घर गइपुग्नु भएन भनेर उहाँको छोरा मिडियामा चाहिँ खोजी कार्य गर्नको लागि चाहिँ हाम्रो सम्पर्कमा आउनु भएको थियो र हाम्रो अफिसमै आएर चाहिँ खोजी कार्य गर्नको लागि एउटा छोटो क्लिप भिडियो बनाएका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा हराउनु भएको 66 वर्षीय बुवा भेटिन पनि सक्नुहुनेछ। सबैले सक्दो सेयर गरी साथ दिनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।
गोवामा सस्तो अनि राम्रो मोबाइल पाइने एक मात्र स्थान King Press Mobile and Security Solution, proprietor Ganpat Singh Raj Purohit. सम्पर्क नम्बर 7769044311। स्थान shop number 256, municipality market, Mapusa north.